नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, देश र राजनीतिमा अत्यास उस्तै छ। केही होला होला जस्तो हुन्छ अनि फेरि केही हुँदैन। मधेसी मोर्चाका नेताहरू दिल्लीबाट फर्किएपछि केही निकास निस्किहाल्छ कि जस्तो भएको थियो। फेरि कंग्रेसले संसदमा बखेडा झिकेर अवरुद्ध यथावत छ। वार्ता प्रयास भइरहेको छ तर परिणामविहीन। विषयमाथि विषय थप्ने काम मात्र भइरहेको छ। दिल्लीबाट फर्किए लगत्तै मधेसी मोर्चासँगको सहमतिमा सरकारले संविधान संशोधन विधेयकलाई रोकेर पुनर्निर्माण विधेयक चाहिँ संसदमा पेश गर्ने तयारी गरेको थियो, तर नेपाली कंग्रेसले संविधान संशोधनको पुरानै विधेयक अघि बढाइनुपर्ने माग राखेकामा त्यसमा मधेसी मोर्चा सहमत नभएपछि शुक्रबारको वार्ता पनि निष्कर्षविहीन भयो र वार्ता अनिश्चित भएको छ। आजको पावर न्युजमा हामी यसै विषयबारे बोल्दछौँ।
पुनर्निर्माण विधेयक र संविधान संशोधनको विधेयक एकैचोटि अघि बढाउने कि नबढाउने भन्ने विषयको विवादका कारण शुक्रबारको लागि डाकिएको संसद बैठक सूचना टाँस गरी आइतबारसम्मका लागि स्थगित गरिएको छ। बिहिबार दिउँसो सरकार, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र आन्दोलनरत मधेसी मोर्चाबीच भूकम्पका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माण र भूकम्प पीडित नागरिकलाई तत्काल राहत उपलब्ध गराउनका लागि संसदमा पुनर्निर्माण विधेयक पारित गर्ने सहमति भए पनि नेपाली कंग्रेसको अवरोधका कारण विधेयक प्रक्रिया अघि बढ्न सकेको थिएन। निरन्तर सीमानाका र सडकसँगै सडक पनि अवरुद्ध गर्दै आएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले देशको जटिल परिस्थितिप्रति संवेदनशील हुँदै पुनर्निर्माण विधेयक पारित गर्न सहयोग गरे पनि कंग्रेस बाधक बन्नुलाई अर्थपूर्ण ढंगमा हेरिएको छ। बिहिबारको संसद बैठकको सुरुमै नेपाली कंग्रेसका सांसदहरूले सुशील कोइराला नेतृत्वको सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक अघि बढाउने विषय कार्यसूचीमा नसमेटिएको भन्दै संसद बैठक अवरोध गरेका थिए। भूकम्प पछिको पुनर्निर्माणका लागि ल्याउन लागि विधेयक नै पारित हुन नदिएको भन्दै नेपाली कंग्रेसको चौतर्फी आलोचना भएपछि शुक्रबार बसेको कंग्रेस बैठकले संविधान संशोधन विधेयकसँगै पुनर्निर्माण विधेयक पनि अघि बढाउन दिने निर्णय गरेको छ।
केही वरिष्ठ केन्द्रीय सदस्यहरू समेतको बैठक हो। हामीले अहिलेको परिस्थितिको समीक्षा पनि गऱ्यौँ र खास गरी हिजो हाम्रो सहमति भएअनुसार सरकार पक्षसित यो तीन दलको सहमति पहिले भइसकेका के थियो भने प्राधिकरण सम्बन्धी विधेयक र संविधान संशोधनको विधेयकलाई पनि सूचीमा राखेर टेबल गर्ने र अगाडि बढाउने भन्ने जुन सहमति भएको थियो, त्यसअनुसार हिजो संशोधन विधेयक नआएका कारणले हामीले त्यसको जानकारी लिन खोजेको हो, हामीले अवरोध गर्न खोजेका होइन। हामी प्राधिकरण विधेयकलाई अगाडि बढाउनमा हाम्रो पूर्ण सहमति हुन्छ, तर जुन सहमति हाम्रो सरकारसित पनि सहमति भइसकेका विषय थियो त्यसलाई सूचीबाट किन हटाइयो भन्ने प्रश्न सोधिएको कुरा हो। पार्टी सभापतिजीले प्रधानमन्त्रीसित पनि कुरा गर्नुभयो, अहिले प्रचण्डजीसित पनि कुरा गर्नुभयो र हिजो सभामुखले पनि रुलिङ गर्नुभएको छ आज आउँछ भनेर, आज हाम्रो संशोधन विधेयक पनि आउँछ भनेर अहिले प्रधानमन्त्रीजीले पनि हाम्रो सभापतिसित कुरा गर्दाखेरि उहाँले पनि आउँछ, हामी ल्याउँछौँ भन्नुभएको छ र प्रचण्डजीसित पनि कुरा भयो, उहाँले पनि ल्याउँछु भन्नुभएको छ। हिजो संसदमा सभामुखले पनि गम्भीर ध्यानाकर्षण भएको छ र भोलि आउने सूचीमा रहन्छ भनिसक्नु भएको हुनाले आज त्यो सहित आउँछ र संसद अगाडि बढ्छ।
तर आन्दोलनरत मधेसी मोर्चाले भने शुक्रबार सरकारसँगको वार्तामा पुनर्निर्माण विधेयक पारित गर्न सहयोग गर्ने तर संविधान संशोधन विधेयकको प्रक्रिया अघि बढाउन नदिने भनेपछि वार्ता थप अघि बढ्न सकेन।
मधेसी, आदिवासी, जनजाति लगायतकाहरूको सवाललाई सम्बोधन गर्नका लागि जुन सीमाङ्कन संविधानमा व्यवस्था गरिएको छ त्यसलाई फेरबदल नगरिकन त्यो सम्बोधन हुन सक्दैन। सीमाङ्कन बिना परिवर्तनको चाहिँ आन्दोलनलाई सम्बोधन हुन सक्दैन। त्यसकारणले त्यो एजेन्डालाई प्राथमिकतामा राखेर छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने आवश्यकता हो। तर सरकार पक्ष या प्रमुख प्रतिपक्ष त्यो विषयमा अहिलेसम्म प्रवेशै नगर्न चाहेको कारणले अब 3 महिनापछि 6 महिनापछि भन्ने कुराले त कुनै अर्थ दिँदैन। त्यो विषयमा प्रवेशै गर्न नचाहेको हुनाले, त्यस विषयमा त्यसलाई टुङ्ग्याउन नचाहेको हुनाले पटक पटकको वार्ता निष्कर्षविहीन हुँदै आएको छ। र हिजो हामीले मानवीय संवेदनशीलताका आधारमा भूकम्प आएका क्षेत्रहरूमा पुनर्निर्माण, पुनर्बसोबास के अरे पुनर्निर्माण, पुनर्स्थापनका जस्ता विधेयकलाई पास गर्नका लागि संसद खोल्यौँ र अहिले पनि हामी त्यसलाई पास गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो मानवताको आधारमा, संवेदनशीलताको आधारमा भूकम्प पीडितले राहत पाउनुपर्छ, पुनर्निर्माण हुनुपर्छ भन्ने पक्षमा हामी छँदैछौँ, भोलि पनि रहन्छौँ। तर त्यो चाहिँ हामीले दिएको सदाशयतालाई कमजोरी ठानेर त्यसमा चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको सरकारले उहिले उहिले दर्ता गरेको काम नलाग्ने प्रस्तावलाई झुन्ड्याएर त्यो यो पनि चाहिँ यो पनि हाम्रो चाहिँ पुच्छर लगाइदिउँ, नभए मान्दिनँ भनिसकेपछि त्यो पुच्छरले अड्किया छ त्यहाँ। नेपाली काङ्ग्रेसको सरकारको बेलामा दर्ता भएको जुन समावेशीकरण र चाहिँ के छ निर्वाचन क्षेत्र निर्धारणको जुन प्रस्ताव छ, जो संविधान संशोधन गर्ने प्रस्तावलाई एक त यो भूकम्पसँग जोड्नु हुँदैन, यो प्रकृति फरक फरक हो। तर हामीले भूकम्पलाई अगाडि बढाउँदाखेरि त्यहाँ चाहिँ अर्को जुन झुन्ड्याइदिने कार्य गलत हो र त्यो प्रस्ताव जुन ल्याइएको छ काङ्ग्रेस सरकार बेलामा त्यसले आन्दोलनलाई सम्बोधन गर्दैन, मधेसका मुद्दा या जनजातीय लगायतका मुद्दाहरूलाई त्यसले सम्बोधनै गर्दैन।
तर सरकार पक्षले भने मोर्चासँगको वार्ता सकारात्मक ढंगमा अघि बढेको बताएको छ।
भूकम्पपछि जुन हाम्रो देशमा एउटा विपत्ति र सङ्कट आयो, त्यसलाई व्यवस्थापन गर्नका लागि यत्रो विदेशीहरू, धेरै देशले हामीलाई यत्रो ठुलो सहयोगको प्रतिबद्धता व्यक्त गरेको छ र भूकम्पबाट क्षतिग्रस्त विपत्ति आएकोलाई व्यवस्थापन गर्नको लागि पुनर्निर्माण विधेयक पुनर्निर्माण गर्नका लागि विधेयकको आवश्यकताको बारेमा सबै एक भएका छन्। त्यसकारण प्रतिपक्ष, सत्तापक्ष र मधेसी मोर्चा पनि त्यो पुनर्निर्माण विधेयकलाई पारित गर्न सहमत भएका छन्। भनेपछि त्यहाँ सहमति छ, त्यहाँ सहमति छ, त्यसकारण त्यहाँ सहमति छ।
तर संविधान संशोधन विधेयकको विषयमा उनीहरू त
पोजिटिभ कुरालाई पोजिटिभली लिनु पर्यो पत्रकार साथीहरू पनि। त्यहाँ सहमति छ। अघि तपाईँहरूले सोध्नुभयो कि कुरा मिलेन, म भन्छु कुरा मिल्यो होइन। पुनर्निर्माण विधेयकमा सहमति भएको छ, त्यहाँ एकता भएको छ।
आन्दोलन रोकेको।
जहाँसँग अब राजनीतिक सहमतिको कुरा छ, राजनीतिक सहमति संशोधन प्रस्ताव प्याकेजमा आउनुपर्छ भन्ने मधेसी मोर्चाको धारणा छ, त्यहाँ कुरा मिलेको छैन अहिले पनि।
शुक्रबारको सरकार मोर्चा वार्तामा नेपाली कंग्रेस सहभागी भएन। बिहिबारै संसद बैठक अवरोध गर्नुलाई कंग्रेस भित्रैको आन्तरिक किचोलोले प्रभाव पारेको अनुमान गरिएको छ र नेपाली कंग्रेसको नजिकिदो महाधिवेशन र नेतृत्वको होडबाजीका कारण संसदमा अवरोध भएको हुन सक्ने विश्लेषण गरिएको छ। बिहिबारको संसद अवरुद्ध गर्न नेता शेरबहादुर देउवा पक्षधर सांसदहरू बढ्ता सक्रिय थिए। यसरी कहिले मधेसी मोर्चाले त कहिले प्रतिपक्षीले निरन्तर सदन अवरुद्ध गर्दा भूकम्पबाट क्षति भएको संरचना पुनर्निर्माण गर्ने विधेयक नै अलमलमा परेको छ।
नेताहरूले अरू राजनीतिक विषयमा लुछाचुँडी गरे पनि भूकम्प पछिको पुनर्निर्माणको विषयमा भने विवाद नगरिदिए हुन्थ्यो भन्ने जनचाहना छ। पुनर्निर्माण विधेयकको विषयमा दलहरूबीच विवाद भइरहेका बेला मधेसमा आन्दोलन गरिरहेको अर्को समूह संघीय समाजवादी मधेसी गठबन्धन बीच पहिलो पटक सरकारसँग वार्ता भएको छ। वार्तामा संवादबाट नै छिटोभन्दा छिटो समाधान खोज्ने सहमति भएको बताइएको छ।
हाम्रो मागपत्रलाई सरकारले कुन हिसाबले लिने हो, त्यस सम्बन्धमा सरकारको धारणा के छ र कहिले के वार्ता गर्ने अनि निकट भविष्यमै हाम्रो अध्यक्षज्यूहरूलाई बोलाएर वार्ता गर्ने आश्वासन हामीले पाएका छौँ।
यसरी राजनीतिमा पछिल्लो समय उतार चढाव बढे पनि कुनै ठोस निकास निस्कन सकेको छैन। तर आम नागरिक भने दलहरूबीचको सहमति पर्खिरहेका छन्।
दर्शकवृन्द, तत्काल मधेस आन्दोलन नरोक्ने तर पुनर्निर्माण विधेयक चाहिँ पास गर्न दिने मोर्चाको निर्णय पनि अघि बढ्न सकेको छैन र नेपाली कङ्ग्रेसले चाहे जस्तो संविधान संशोधनको पुरानै विधेयक पनि अघि बढ्न सकेको छैन। कारण संसदमा मोर्चापछि अब कङ्ग्रेसको अवरोध उत्पन्न भएको छ। हामी यसपछि बाँकी सन्दर्भ सहित उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सङ्कट र सकस लम्बिरहेका बारे बोल्दैछौँ हामी। अब बाँकी सन्दर्भ।
नाकाबन्दी र मधेस आन्दोलनका कारण निसासिरहेको मुलुकले अब चाहिँ निकास पाउँछ कि भन्ने संकेत देखिएको छ, जुन सकारात्मक छ। बिहिबार सरकार पक्ष र आन्दोलनरत मधेसी मोर्चाबीचको वार्तामा पुनर्निर्माण विधेयक पारित गर्न दिने सहमति हुनु र नेपाल भारत बीचका अधिकांश सीमा नाकामा सवारी आवागमन तुलनात्मक रूपमा सहज हुनुले देशले निकास पाउने सम्भावना बढाएको हो। संविधान सभाबाट संविधान निर्माण प्रक्रियाप्रति नै विमति राख्दै मधेसमा आन्दोलनको आगो सल्किएको 4 महिना र नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि भारतले नाकाबन्दी गरेको पनि 3 महिना पुग्न लागिसक्यो। यो बीचमा आम नेपाली नागरिकले ज्यादै कष्टको सामना गर्नु परिरहेको छ र अब चाहिँ संकट समाधान हुनेमा आम नागरिक केही हद आशावादी भएका छन्। खास गरी 4 दिने सामूहिक भारत भ्रमण सकेर मधेसी मोर्चाका नेताहरू नेपाल फर्किएसँगै राजनीतिमा कसिएको गाँठो केही खुकुलो हुनुले नागरिकमा सहमतिको आशा बढेको हो। मधेस आन्दोलन र नाकाबन्दीका कारण देशको अर्थतन्त्र धराशायी भइसकेको छ। उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्था, स्वास्थ्य संस्था सबै सबै आन्दोलन र नाकाबन्दीको मारमा पेल्सिरहेको छ। बजारमा कालो बजारी ज्यादै बढेको छ। जताततै हाहाकार छ। यस्तो स्थितिबीच सरकार र मधेसी मोर्चाको वार्ता सकारात्मक ढंगमा अघि बढ्नु एक हिसाबले खुसीको न्युज हो। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले समेत भारतलाई नेपालमा भइरहेको पारवहन सेवा सहज बनाउन दबाब दिइरहेको छ भने विश्वभर छरिरहेका नेपालीहरूले पनि नाकाबन्दीको चर्को विरोध गरिरहेका छन्। यससँगै भारतभित्रै पनि नेपालमा भारतले गरेको नाकाबन्दीको विरोध भइरहेको छ। सोमबार भारतको माथिल्लो सदनमा समेत भारतीय सांसदहरूले नेपालमाथि गरेको अप्रिय भारतीय कदमको चर्को विरोध गरेपछि जवाफमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले ईश्वरले चाहेमा केही दिनमा नाकाबन्दी हट्ने बताएकी थिइन्।
हम इस मामले को जल्दी से जल्दी हल करना चाहते हैं और हम ये भी चाहते हैं कि राजनीतिक सहमति से ही ये हल होना चाहिए। वो राजनीतिक सहमति का वातावरण हम लोगों ने बनाया है। परसों विदेश मंत्री से बात करके, कल मधेसी नेताओं से बात करके, और ईश्वर ने चाहा तो शायद अगले 5-7 दिन में इसका कोई हल भी नजर आ जाए। मगर हम केवल उसी तरफ बढ़ रहे हैं कि राजनीतिक सहमति से इसका हल निकल आए, इधर मधेशियों को न्याय मिल जाए और उधर जो जनता कष्ट पा रही है उसके कष्टों से निजात मिले और हमारे ट्रक जो खड़े हुए हैं, ना आगे जा रहे हैं ना पीछे जा पा रहे हैं, वो तुरंत आगे चले जाएं और नेपाल की पूरी चीज़ों की आपूर्ति कर दें।
यसले भारतले नेपालमा नाकाबन्दी गरेको स्वीकारेको र अब छिट्टै स्थिति सुधारोन्मुख हुने संकेत देखिएको बुझाउँछ। केही दिन अघि भारत भ्रमणमा गएका नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले पनि केही दिनमा नाकाबन्दी हट्ने बताएका थिए। त्यस्तै राजनीतिक भेटवार्ताका लागि भारत गएका मधेसी मोर्चाका शीर्षस्थ नेताहरू पनि बुधबार नेपाल फर्किएर सरकारसँग बिहिबार वार्ता गरेका छन्। यस्ता पछिल्ला राजनीतिक घटनाक्रमले अब मुलुकले एउटा निकास पाउँछ कि भन्ने सम्भावना बढाएको छ। अब सरकार र मधेसी मोर्चाबीचको वार्ता श्रृङ्खला परिणाममुखी हुने अपेक्षा गरिएको छ।
प्रदेशहरूको सीमाङ्कन, नागरिकता र समानुपातिक समावेशीलाई मूल मुद्दा बनाएर मधेसमा भइरहेको आन्दोलनलाई सम्बोधन गर्न सरकार सकारात्मक देखिनु र मोर्चाले पनि संसद अवरुद्ध गर्न छाडेर पुनर्निर्माण विधेयक पारित गर्न दिनुले अब मोर्चा सरकार वार्ता निष्कर्षमा पुग्ने अनुमान गर्न सकिन्छ। सरकार र आन्दोलनरत मधेसी मोर्चा दुवै गम्भीर र जिम्मेवार हुँदै यथाशीघ्र जारी समस्याको निकास निस्कियोस्।
दर्शकवृन्द, बडा गजबको चाला छ राजनीतिमा। आफै कहिल्यै मिल्न नसक्ने, मिलिहाले पनि अलि दिन टिक्न नसक्ने, अरू कसैले मिलाइदिनु पर्ने तर पनि फेरि नमिल्नका लागि मिलिदिने अनि आफ्नो स्वामित्व, हैसियत, जवाफदेहिता, जिम्मेवारी र दायित्व पुरापुर भुलिदिने। कसैले मिलाइदिए बापत लिन खोजेको दस्तुर चाहिँ टेबल मुनतिर मिलाउने बडा गजबको राजनीति खेल्छन् यस देशका नेताहरू। न जान्दछन्, न सिकाएको गर्दछन्, न त नजानेको नै महसुस गर्दछन्। विडम्बनाको हद काटेका नेताहरूको पछि लागेर यस पुस्ताका जनताको भविष्य कसरी बन्ला र खै। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।